आज नेपालमा वृहत शान्ति सम्झौता भएको 18 वर्ष 1 महिना 2 दिन पुरा भएको छ। 2052 साल फागुन 1 गतेदेखि 40 सूत्रीय माग राखेर नेपाल कम्युनिस्ट पार्टी माओवादीले सुरु गरेको सशस्त्र युद्ध 2063 साल मङ्सिर 5 गते सम्पन्न विस्तृत शान्ति सम्झौता मार्फत समाप्त भएको थियो। सम्झौता भएको 60 दिनभित्र बेपत्ता पारिएका र मारिएकाहरूको विवरण सार्वजनिक गर्ने भनिएको थियो, तर बेपत्ता छानबिन आयोगमा थन्किएका 3000 भन्दा बढी बेपत्ता पारिएका उजुरीमाथि अहिलेसम्म अनुसन्धान भएको छैन। सत्य निरुपण आयोगमा थन्किएका युद्ध अपराधका 63,817 उजुरी मध्ये व्यक्ति हत्याका 10,858 उजुरी छन्। यातनाका 19,874 उजुरी छन्। युद्धरत पक्षहरूबाट बलात्कार भएका मात्र 314 उजुरी परेका छन्। युद्ध समाप्त भएको 18 वर्षसम्म पनि शान्ति सम्झौता अनुसार युद्ध अपराधका दोषीहरूलाई किन सजाय भएको छैन? द्वन्द्व पीडितलाई न्याय दिनुपर्ने शान्ति सम्झौताको मूल काम राज्यको प्राथमिकतामा किन परेन? आज हामी यो भिडियोमा जवाब खोज्नेछौँ।
शान्ति सम्झौता।
शान्ति सम्झौता।
शान्ति प्रक्रिया।
शान्ति प्रक्रिया।
शान्ति सम्झौता।
शान्ति प्रक्रिया।
शान्ति प्रक्रिया। शान्ति सम्झौता।
बेलायती उपन्यासकार जोन लिलीले 1578मा लेखेको उपन्यासमा लेखेका थिए, "Everything is fair in love and war." उपन्यासमा जस्तै यथार्थमा पनि त्यस्तो हुन्थ्यो भने सम्झौता टुङ्गिएको नेपालको 10 वर्ष युद्धका घटनामा नेपाली सेनाका कर्नेल कुमार लामा लन्डनमा पक्राउ पर्थेनन्। विद्रोही पक्षका नेता प्रचण्डमाथि अदालतमा मुद्दा पर्थेन। प्रेमका नियमबारे त आज हामी चर्चा गर्ने छैनौँ, तर हामी आजको यस भिडियोमा युद्धका नियमहरू के के हुन् र नेपालको 10 वर्ष युद्धमा तत्कालीन विद्रोही पक्ष र राज्य पक्षले के के युद्ध अपराध गरेका छन् भन्ने खोज्नेछौँ। शाही सेनाले दोरम्बामा 17 माओवादीसँगै 2 जना सर्वसाधारणलाई मारेको होस् वा माओवादीले लमजुङमा मुक्तिनाथ अधिकारी, केदार घिमिरे र अर्जुन घिमिरे जस्ता 3 जना शिक्षकहरूको अपहरणपछि हत्या गरेका अपराधहरूमा कसलाई के के सजाय हुन सक्छ र त्यो सजाय कहिले र कसरी हुन्छ भन्ने चर्चा हामी यो भिडियोमा गर्नेछौँ। नमस्ते, म हरिश प्रसाद भट्ट। प्रतिपक्ष भिडियो श्रृङ्खलाको चौथो भागमा हामी शान्ति सम्झौता बमोजिम बाँकी रहेको सङ्क्रमणकालीन न्यायको कानुनी र राजनीतिक पाटो केलाउँदैछौँ। युद्ध कहिले पनि रहरले हुँदैन। समयको आवश्यकताले इतिहासमा विभिन्न समयमा युद्धहरू भएका छन्। नेपालको 10 वर्ष सशस्त्र युद्ध कति आवश्यक थियो त्यसको छुट्टै विवेचना गरिनुपर्छ, तर पनि त्यो एउटा त्रासदी थियो र त्यसले छोडेर गएको अपूरणीय जनधनको क्षति बिर्सन लायक छ। इतिहासमा युद्धहरू अक्सर हार या जितमा टुङ्गिन्छन्, तर नेपालको सशस्त्र युद्ध सम्झौतामा टुङ्गिएको ऐतिहासिक घटना थियो। नेपाल सरकारका तर्फबाट प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र विद्रोही पक्षका तर्फबाट माओवादी अध्यक्ष प्रचण्डबीच 2063 मङ्सिर 5 गते युद्धको अन्त्य गर्ने सम्झौता भएको थियो, जसलाई विस्तृत शान्ति सम्झौता अर्थात् कम्प्रिहेन्सिभ पिस एकर्ड भनिन्छ। आधुनिक नेपालको भविष्य कोर्ने शान्ति सम्झौता यस बमोजिम नेपालको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन मुख्यतः तीनवटा काम गर्नुपर्ने थियो। पहिलो, विद्रोही माओवादीका लडाकु सेनासहित हतियार व्यवस्थापन गर्नुपर्ने थियो। दोस्रो, संविधान निर्माण गर्नुपर्ने थियो र तेस्रो, द्वन्द्वकालमा द्वन्द्वरत पक्षबाट भएका मानवाधिकार उल्लङ्घनका घटनाको सत्य तथ्य छानबिन गर्नुपर्ने थियो। तीमध्ये पहिलो र दोस्रो कार्य सम्पन्न भइसकेका छन्। तेस्रो विषय सङ्क्रमणकालीन न्याय व्यवस्था अर्थात् सशस्त्र द्वन्द्वका क्रममा भएका मानवाधिकार उल्लङ्घनका घटनाको छानबिन र कारवाहीको काम पुरै बाँकी छ। वृहत शान्ति सम्झौताको दफा 3 अनुसार द्वन्द्व व्यवस्थापन, दफा 4 अनुसार सेना र हतियारको व्यवस्थापन, दफा 6 अनुसार युद्ध समाप्ति र संविधान सभाबाट संविधान निर्माण लगायतका काम सम्पन्न भए पनि दफा 8.4 अनुसार बेपत्ताको खोजी र मानवाधिकार उल्लङ्घनका दोषीलाई कारवाहीको काम बाँकी नै हुँदा शक्ति राष्ट्रहरूको नजरमा नेपालको विश्वसनीयता माथि नै प्रश्न उठ्ने गरेको छ। शान्ति सम्झौताका बाँकी काम नसकिए टुक्रा टुक्रा भएका माओवादीहरू सुरुमा फस्छन् भनेर स्वयं माओवादीहरूले नै भन्दै आएका छन्। विद्रोही पक्षका नेता प्रचण्ड बाबुराम मात्र होइन, तत्कालीन राज्य पक्षका राजा ज्ञानेन्द्र र तत्कालीन प्रधानमन्त्रीहरू, सेना र प्रहरीका हाकिमहरू पनि कुन दिन कुन देशमा थुनिनु पर्ने हो भन्ने डर आज पनि छ। तर सत्ताको केन्द्रमा पालै पालो मिलेमतो गरेर झन्डै 20 वर्ष बिताएका काङ्ग्रेस कम्युनिस्टले आफैले 18 वर्ष अगाडि गरेको शान्ति सम्झौताका बाँकी काम गर्न सकेका छैनन्। मानवाधिकार उल्लङ्घनका घटना दुवै पक्षबाट भएको भएर अहिले राज्य चलाइरहेका दुवै पक्षको प्राथमिकतामा सङ्क्रमणकालीन न्याय परेको छैन। 2069 सालमा नेपाली सेनाका कर्णेल कुमार लामा युद्ध अपराधकै मुद्दामा बेलायतमा पक्राउ परेपछि आत्तिएको सरकारले युद्धका बेलाका अपराधको सत्य तथ्य छानबिन गर्न भनेर शान्ति सम्झौताको दफा 5.2.5 अनुसार 2071 वैशाख 28 गते बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 जारी गरेको थियो। 2071 सालमै सर्वोच्च अदालतले ऐनका केही प्रावधान खारेज गर्ने निर्णय गरेपछि थप अन्यलता थपिएको थियो। तैपनि यही ऐन बमोजिम नेपाल सरकारले मिति 2071 10 महिना 27 गते पहिलोपल्ट सत्य निरुपण आयोग तथा बेपत्ता छानबिन आयोगको गठन गरेको थियो। कामै नगरी कार्यकाल सकिएपछि पुनः 2076 माघमा दुवै आयोगमा नयाँ पदाधिकारी नियुक्त गरे पनि उजुरी लिने र थन्क्याइदिने बाहेक खासै काम भएको छैन। आयोगहरूले कहिले अदालतबाट कानुनी त कहिले पार्टीहरूबाट राजनीतिक अडचन खेपिरहेका छन्। तर सरकार अहिले पनि फेरि आयोगका पदाधिकारी खोजबिनमै व्यस्त छ। यो महत्त्वपूर्ण कामका लागि चाहिने राजनीतिक सहमति र विज्ञहरूको सहयोग लिन सरकार खटिनुपर्ने हो। तर अहिले सरकारको नेतृत्व कसले गरिरहेको छ तपाईहरूलाई थाहा नै छ। कुनै पनि युद्ध सकिएपछि युद्धका बेला भएका अत्याचार र मानवाधिकारका उल्लङ्घनको सत्यको खोजी गर्ने, दोषीलाई कारवाही गर्ने, पीडितलाई क्षतिपूर्ति दिने र समाजमा द्वन्द्वका पक्षहरूबीच मेलमिलाप गराउने कामलाई एउटै शब्दमा सङ्क्रमणकालीन न्याय भनिन्छ। नियमित अदालतमा मुद्दा चलाएर सामान्य अवस्थाको जसरी कारवाही गर्दा युद्ध र शान्तिको मर्म जोगाउन अप्ठ्यारो हुने भएर यो विशेष विधि अनुसार पोस्ट वार अथवा युद्धपछिको सत्य अनुसन्धान गरी कारवाही वा मेलमिलाप गर्दै दिगो शान्तिको जग बसाल्न सङ्क्रमणकालीन न्यायको विधि अपनाइन्छ। युद्धका समयमा पनि मानवीयता कायम राख्न सन् 1949मा 4 जिनेभा महासन्धिहरूमा हस्ताक्षर भएको थियो। सुरुमा 12 देशले मात्र हस्ताक्षर गरेको यी महासन्धिहरू अहिले नेपाल लगायत संयुक्त राष्ट्रसङ्घका सबै 194 राष्ट्रले हस्ताक्षर गरेका छन्। यी 4 महासन्धिहरूमा पहिलो महासन्धिले युद्धमा घाइते र बिरामी भएका सैनिकहरूलाई आक्रमण गर्न नहुने नियम बनाएको छ। दोस्रो महासन्धिले समुद्रमा घाइते, बिरामी र डुबेका सैनिकहरूको साथै स्वास्थ्यकर्मी भएका जहाजहरूको रक्षाको लागि नियम बनाएको छ भने तेस्रो महासन्धिले युद्धबन्दी अर्थात् प्रिजनर्स अफ वारहरूलाई यातना दिन तथा उनीहरूको गरिमा र मानवाधिकारको संरक्षण गर्नुपर्ने नियम बनाएको छ। र चौथो महासन्धिले युद्धका समयमा युद्धरत पक्ष बाहेक सर्वसाधारण नागरिकहरू लक्षित आक्रमण गर्ने, दुर्व्यवहार गर्ने वा देश निकाला गर्ने काममा प्रतिबन्ध लगाएको छ। यी बाहेक पनि प्रतिबन्धित हतियारको प्रयोग गर्न नहुने, अस्पताल र धार्मिक स्थलमा आक्रमण गर्न नहुने, बाल सैनिकको प्रयोग गर्न नहुने, युद्धका नाममा यौन हिंसा गर्न नहुने जस्ता अन्तर्राष्ट्रिय मानवीय कानुन छन् र यिनै कानुनहरूको उल्लङ्घन भएमा युद्ध अपराध भएको मानिन्छ। नेपालको युद्धमा पनि थुप्रै यस्ता युद्ध अपराधका घटना भएका छन् जसको छानबिन र कारवाही आवश्यक छ। अहिले 2081 को भदौमा पुनः 2071 सालमा बनेको ऐनको तेस्रो संशोधन गर्दै संसदबाट लगभग सर्वसहमतिले फेरि आयोग गठन गर्ने र काम टुङ्ग्याउने गरी सहमति भएको थियो। नयाँ संशोधित ऐनमा नेपालको कानुन अन्तर्राष्ट्रिय मानवाधिकार वा मानवीय कानुन विपरीत गरिएका जुनसुकै कार्यलाई मानवाधिकार उल्लङ्घन भनेर परिभाषित गरिएको छ। मानवाधिकारको गम्भीर उल्लङ्घनको रूपमा जबरजस्ती करणी वा गम्भीर यौनजन्य हिंसा गरेकालाई दण्डित गरिने व्यवस्था गरिएको छ। जबरजस्ती करणीसँगै स्वेच्छाचारी रूपमा गरिएको हत्या, आर्बिटरी किलिङ, व्यक्ति बेपत्ता पार्ने कार्य र अमानवीय वा क्रूर यातनामा क्षमादानका लागि सिफारिस नगरिने व्यवस्था राखिएको छ। पीडक वा पीडितले आयोग समक्ष मेलमिलापका लागि निवेदन दिएमा आयोगले पीडितको स्वतन्त्र सहमतिमा मानवाधिकारका गम्भीर उल्लङ्घन बाहेकका मानवाधिकार उल्लङ्घनका घटनामा पीडक र पीडितबीच आपसमा मेलमिलाप गराउन सक्ने पनि व्यवस्था गरिएको छ। आयोगलाई छानबिन तथा प्रमाण सङ्कलनमा सहयोग गरे नगरेको, त्यस्तो कार्यमा संलग्न भएकोमा पश्चाताप गरेको नगरेको, पीडितसँग क्षमा याचना गरेको नगरेको, भविष्यमा त्यस्तो किसिमको कार्य नगर्ने प्रतिज्ञा गरे नगरेको यकिन गरेर आयोगलाई छानबिन तथा प्रमाण सङ्कलनमा सहयोग गरे नगरेको, त्यस्तो कार्यमा संलग्न भएकोमा पश्चाताप गरे नगरेको, पीडितसँग क्षमा याचना गरे नगरेको, भविष्यमा त्यस्तो किसिमको कार्य नगर्ने प्रतिज्ञा गरे नगरेको यकिन गरेर आयोगले सजाय निर्धारण गरेर कारवाही सिफारिस गर्नेछ। जबरजस्ती करणी वा गम्भीर यौनजन्य हिंसाका घटना बाहेकका मानवाधिकारको गम्भीर उल्लङ्घनका अन्य घटना र गम्भीर मानव अधिकारको उल्लङ्घनको घटनामा प्रचलित कानुन बमोजिमको सजायमा 25% सजायको माग दाबी लिन सक्ने व्यवस्था राखिएको छ। सङ्क्रमणकालीन मुद्दा हेर्न सरकारले एउटा 3 सदस्यीय विशेष अदालत पनि गठन गर्ने व्यवस्था गरेको छ। तर यो भिडियोको सम्पादन भइरहँदा भर्खरै पुस 1 गते बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरुपण तथा मेलमिलाप आयोगका पदाधिकारी नियुक्तिका लागि गठन भएको सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्र नेतृत्वको सिफारिस समिति पदाधिकारी चयन नै नगरिकन विघटन भएको समाचार सुन्नु पर्यो। तेस्रोपल्ट आयोगमा हुन गइरहेको नियुक्ति पनि रोकिएपछि नेपालको शान्ति प्रक्रिया कहिले सम्पन्न हुने हो, द्वन्द्व पीडितले कहिले न्याय पाउने हुन्, थप अनिश्चितता थपिएको छ। युद्ध अपराधको सत्य निरूपण मात्र होइन, सामाजिक तथा राजनीतिक रूपान्तरणका धेरै काममा कसैको पनि चासो छैन। जे प्राप्त गर्ने भनेर जनता युद्धमा सहभागी भएका थिए ती सुशासन र रूपान्तरणका मुद्दा ओझेलमा परेका छन्। जनताले युद्धलाई समर्थन गर्नुको कारण सुशासन र सहज सेवा प्रवाहको अपेक्षा थियो। युद्धका बेला स्वाधीनताका सपना देखाएका थिए, स्वरोजगारको आशा देखाएको थियो, तर तत्कालीन युद्धरत पक्षका नेता बाबुराम भट्टराईकै भाषामा भन्नुपर्दा जनताका समस्या जस्ताको त्यस्तै छन्।
शान्ति सम्झौताको दफा ३ को उपदफा ७ मा उल्लेख भएको शिक्षा, स्वास्थ्य, आवास, रोजगारी र खाद्य सुरक्षामा सबै नागरिकको अधिकार स्थापित गर्ने नीति लिने भनिएको थियो। या दफा ३ को उपदफा ११ मा सरकारी लाभको पदमा रहेर भ्रष्टाचार गरी अकुत सम्पत्ति आर्जन गर्नेहरू उप कडा कारवाही गरी दण्डित गर्ने नीति लिने भनिएको थियो। यी शान्ति सम्झौताका प्रावधानहरूमा न विद्रोही पक्ष न सत्ता पक्षले कुनै पहल गरेको छ। शान्ति सम्झौताका बाँकी काम छिटो टुङ्ग्याउने दसौँ हजार पीडितलाई न्याय दिने जिम्मेवारी सरकारको हो। तर अहिले सरकारको नेतृत्व गरेको व्यक्तिको शान्ति सम्झौताप्रतिको दृष्टिकोण के छ तपाईहरुलाई थाहा नै छ। तपाईहरुलाई हाम्रो प्रतिपक्ष भिडियो श्रृङ्खला कस्तो लागिरहेको छ, कुनै सल्लाह सुझाव छ भने हामीलाई कमेन्टमा लेख्न सक्नुहुनेछ। यस्तै हामीले कस्ता विषयमा भिडियो बनाएको हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न सक्नुहुनेछ र अन्त्यमा यस्तै भिडियोका लागि हामीलाई सब्सक्राइब गरेर सहयोग गर्न सक्नुहुनेछ। धेरै धेरै धन्यवाद।